नमस्ते सबैजनालाई। आज हामी पढ्दैछौँ च्याप्टर 2 को मुनवा वा छङ्बोबाट ल्याएका मिनिङहरू है। मिनिङहरू पढ्छौँ आज च्याप्टर 2 को मुनवा र छङ्बोको है त। ल अब हेर्नुहोस् त, यहाँनिर कोरियनमा लेखेको छु मैले, अनि यता चाहिँ नेपाली अर्थ लेखेको छु। सरर हामीहरू यिनीहरूलाई पढौँ है। यिनीहरू हामीहरूले जान्नै पर्ने हुन्छ, त्यही भएर पढ्नै पर्ने हुन्छ है त। ल हेर्नुहोस् त, मुनवा, मुनवा भनेको संस्कृति, मुनवा भनेको के रहेछ? संस्कृति। छङ्बो, छङ्बो जानकारी। 한국, 한국 कोरिया। 알તુ라다, 알તુ라다 सादा, सादा। छर्यमादा, छर्यमादा यो तिनवटैको अर्थ चाहिँ के हो त? सस्तो हुनु। 알તુ라다, सादा, छर्यमादा यो सबैको अर्थ सस्तो हुनु है। भिएसटी प्लस गे, भिएसटीसँग चाहिँ गे आयो भने चाहिँ यसको अर्थ ने गरी भन्ने हुन्छ है त। सेङफिलफुम, सेङफिलफुम भनेको जीवनयापनमा आवश्यक सामान है। अब सेङवाल भनेको जीवनयापन हो, सेङवालबाट सेङ आयो, फिरियो आधाबाट आवश्यक पर्नु, फिरियो आधाबाट फिल आएको छ, अनि फुम भनेको चाहिँ सामान है त। तिनवटा शब्दबाट चाहिँ एउटै शब्द बनेको छ सेङफिलफुम, यो भनेको चाहिँ जीवनयापनमा आवश्यक सामान है। खुइफादा, खुइफादा, खुमे आधा र सादा, यो तिनवटैको अर्थ के हो त? खरिद गर्नु, किन्नु भनेको है, किन्नु। अनि थिप, थिप भनेको छ, थिप भनेको टिप्स। थेह्याङ, थेह्याङ भनेको चाहिँ ठुलो है। माथु, माथु भनेको चाहिँ माठ। छङजङ, छङजङ, खाकुम, तेदेरो, तेदेरो भनेको चाहिँ कहिले काहीँ भनेको है त। ल अब हामी अर्को पेजमा जाउँ। यहाँनिर हामीसँग मिनिङहरू छन्। तोनुन, तोनुन भनेको साथै, तोनुन भनेको के रहेछ? साथै। छुमाल, छुमाल भनेको सप्ताहन्त। थुक्का, थुक्का भनेको चाहिँ विशेष मूल्य है। थुक्का भनेको के रहेछ? विशेष मूल्य। हारिन, हारिन भनेको डिस्काउन्ट, छुट। हेङसा, कता गयो? हेङसा, हेङसा अनि छुक्चे, हेङसा र छुक्चे भनेको चाहिँ इभेन्ट, पर्व अथवा प्रोग्राम भन्छ, उत्सव है। यल्दा, यल्दा भनेको खोल्नु अथवा आयोजना गर्नु। यो च्याप्टर 2 मा चाहिँ हामीहरूले यसको अर्थ आयोजना गर्नु भनेर पढ्नुपर्छ है। अनि सिङ्न्योफुम बुथ भनेको छ, यो सिङ्न्योफुम, सिङ्न्योफुम भनेको चाहिँ खाद्यान्न सामान भनेको, बुथ भनेको चाहिँ देखि भनेको है त, खाद्यान्न सामान देखि है। सेङवाल योङफुम भनेको छ, यो सेङवाल योङफुम भनेको चाहिँ जीवनयापनमा आवश्यक सामान, यो अगाडि पनि आइसकेको छ क्या होइन। थायाङहान, थायाङहान भनेको विभिन्न, विभिन्न है, विभिन्न। फानमे आधा, फानमे आधा भनेको बेच्नु, फाल्दा भनेको पनि बेच्नु है। अनि थहागी, थहागी भनेको चाहिँ प्लस भनेको है, थहागी भनेको प्लस। नानुदा, नानुदा भनेको चाहिँ बाँड्नु, बाँड्नु है। नानुदा भनेको के रहेछ? बाँड्नु। अनि हेङसारुल छिरुदा, हेङसारुल छिरुदा अथवा हेङसारुल यल्दा भनेको चाहिँ कार्यक्रम खोल्नु, कार्यक्रम आयोजना गर्नु भनेको है। हेङसारुल छिरुदा पनि हुन्छ, हेङसासँग चाहिँ रुल यल्दा पनि हुन्छ है त। यो कुराहरूलाई ध्यान दिनु होला। अब यहाँनिर अर्को पेजमा छन्दान्जी भनेको चाहिँ, यो छन्दान्जी भनेको चाहिँ पर्चा भनेको है। छन्दान्जी भनेको के रहेछ? पर्चा। थोङहे, थोङहे भनेको चाहिँ मार्फत, मार्फत, मध्यम होइन, मध्यबाट अथवा मार्फतदेखि भन्ने हुन्छ होइन। अनि मित, मित भनेको चाहिँ र, मित भनेको के रहेछ? र। खुमेक, खुमेक भनेको चाहिँ रकम, खुमेक भनेको रकम। छु छन्, छु छन् भनेको चाहिँ सिफारिस, छु छन् सिफारिस। थुङ, थुङ भनेको आदि। अत्ता, अत्ता भनेको चाहिँ प्राप्त गर्नु, अत्ता भनेको के रहेछ? प्राप्त गर्नु।
온라인, 온라인, 온라인 भनेको चाहिँ अनलाइन। सपिङ मल, सपिङ मल भनेको सपिङ मल। छङ्गी जगुरो, छङ्गी जगुरो भनेको नियमित रूपमा है, रेगुलर बेसमा अथवा नियमित रूपमा भनेको। खुफोन, खुफोन, खुफोन भनेको चाहिँ कुपन, कुपन। छेगोङ हादा, छेगोङ हादा भनेको चाहिँ उपलब्ध गर्नु भनेको है, छेगोङ हादा भनेको उपलब्ध गराउनु। मी जेगोङ हादा, मी जेगोङ हादा भनेको चाहिँ उपलब्ध नहुनु, यो उपलब्ध हुनु, छेगोङ हादा भनेको उपलब्ध हुनु, यसको अगाडि मी थप्यो भनेदेखि चाहिँ त्यो के हुँदो रहेछ त, उपलब्ध नहुनु भन्ने हुन्छ है। अनि ह्वार्योङ हादा, ह्वार्योङ हादा भनेको उपयोग गर्नु, उपयोग गर्नु है। ल अब फेरि यता अर्को पेजमा जाउँ। यो हामी च्याप्टर 2 को छङ्बो मुन्हाको मिनिङ मात्र है। छङ्बो मुन्हा तपाईँले हेर्नुभयो भने यी मिनिङहरू सबै भेटाउनुहुन्छ है त। हुन त मैले यहाँनिर सिमिलर मिनिङहरू पनि लेखिदिएको छु हैन, तर यिनी मध्ये तपाईँले एउटा मिनिङ चाहिँ भेटाउनु नै हुन्छ है। थुकचङ, थुकचङ, थुकचिक हैन, थुकचिक, यसलाई के भन्ने, थुकचिक भन्छ है, थुकजिङ जिक भन्दैन है, थुकचिक भन्छ। अनि थुक्खी, थुक्खी भनेको पनि विशेष, थुकचङ, थुकचिक अनि थुक्खी भनेको विशेष है। छुगा, छुगा थप। यन्जाङ, यन्जाङ भनेको पनि थप, एक्स्ट्रा भनेको है। फात्ता प्राप्त गर्नु, पाउनु। तोहान, तोहान भनेको साथै। थाङ्गुन, थाङ्गुन, थाङ्गुन भनेको गाजर हो, तर यो च्याप्टर 2 मा चाहिँ यो थाङ्गुन चाहिँ, थाङ्गुन भन्ने एउटा मार्ट छ कोरियामा है, त्यो मार्टको चाहिँ कुरा गरेको छ है, माथुको मार्ट। छुङ्गो, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड भनेको, छुङ्गो भनेको के रहेछ, सेकेन्ड ह्यान्ड भनेको। खरे, खरे भनेको चाहिँ कारोबार। फुल्लेट फोम, फुल्लेट फोम भनेको चाहिँ प्लेटफर्म। खुहादा अथवा छात्ता खोज्नु है, खुहादा अथवा छात्ता यो दुवैको अर्थ के हो त, खोज्नु। थारुदा, थारुदा भनेको चाहिँ फरक हुनु, फरक हुनु। थ, थ भनेको चाहिँ अझै, अझै बढी भन्न खोजेको, अझै है। इसाङ, इसाङ भनेको चाहिँ बढी, इसाङ भनेको के रहेछ, बढी। सायोङहादा, सायोङहादा भनेको प्रयोग गर्नु है। पुनमा नानिरा, पुनमा आनिरा भन्यो भने मात्र नभएर, पुनमा नानिरा भनेको के रहेछ, मात्र नभएर है। अब यहाँनिर 54 मा खाजङ जेफुम भनेको छ, यो खाजन जेफुम भनेको घरायसी इलेक्ट्रोनिक सामान भनेको, खाजन जेफुम भनेको के रहेछ, घरायसी इलेक्ट्रोनिक सामान। खागु, खागु भनेको फर्निचर है। थायाङहान, थायाङहान भनेको विभिन्न किसिम हुनु भनेको, थायाङहादाबाट थायाङहान भनेको छ विभिन्न किसिम। मुल्गन, मुल्गन भनेको सामान भइहाल्यो। इरन अथवा इराहान, इराहानको सर्ट फर्म चाहिँ इरन है, यस्तो भनेको इराहानको सर्ट फर्म के रहेछ, इरन, इरनको प्रयोग गरेको छ यो च्याप्टर 2 मा चाहिँ। छासिन, छासिन अथवा छागी, छासिन अथवा छागी भनेको चाहिँ आफू स्वयं। थेबुबुन अधिकांश। छिक्करे, यो छिक्करे भनेको चाहिँ फेस टु फेस है, फेस टु फेस। इरुवजिदा भनेको कुरा हुनु भनेको है त, इरुवजिदा भनेको के रहेछ, कुरा हुनु। ल यति नै रहेछन् हाम्रो च्याप्टर 2 मा छङ्बो मुन्वामा रहेका मिनिङहरू है। छङ्बो मुन्वामा मात्र रहेका मिनिङहरू मैले यहाँनिर तपाईँहरूलाई सुनाइसकेँ। तपाईँहरूले यी मिनिङहरू चाहिँ आफ्नो कापीमा पनि टिपेर लेख्नुहोला अनि पढ्नुहोला, याद गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरूले च्याप्टर 2 को छङ्बो मुन्वा चाहिँ आफै घरमै बसेर पनि अध्ययन गर्न सक्नुहुन्छ। अब हामी च्याप्टर 3 को छङ्बो मुन्वाको मिनिङ अनि छङ्बो मुन्वा लिएर भोलि आउनेछौँ। आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।